पक्कै पनि आज हुनेछ। अहिले हामी त्यो विषयमा भित्री सत्रमा कुरा गरौँला। यति कुरा जोड्दै म ढिला नगरिकन यहाँ पातञ्जल योग समिति नेपालको विभिन्न तह र तब्काको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मैले यो अग्रभागमा अहिले अगाडि नै आइदिनुहोस्। यहाँ गेस्टहरू आइसकेपछि यहाँहरूले पछाडि जानुहुनेछ, अलिकति यहाँ सुन्दर देख्दैन। मैले पातञ्जल योग समितिका आदरणीय व्यक्तित्वहरूलाई अहिले गेस्टहरू आइसकेपछि पछाडि जाने गरी अहिले अगाडि नै आइदिनुको लागि मैले केन्द्रीय सचिवज्यूहरू र यो लगायत म टिमलाई हेमाज्यू अगाडि आमन्त्रण गर्दै म डाक्टर चिन्तामणि गौतमज्यूलाई अबको यो सेसन हस्तान्तरण गर्न चाहन्छु। हस्, thank you.
धन्यवाद नवराजजी। यहाँहरू सबैमा यो प्रातःकालीन नमस्कार, यौगिक नमस्कार। सुरुमा हामी तीन पटक ओमको उच्चारण गर्छौँ। आवाज आएको छ कि छैन? हामी तीन पटक सुरुमा ओमको उच्चारण गर्छौँ। अहिले सुनिन्छ आवाज? त्यसपछि म यहाँहरूलाई एउटा मन्त्र पढाउँछु, सोहम भन्ने शब्द। अनि मैले जसरी उच्चारण गर्छु म पछि त्यसै गरी उच्चारण गर्नुहुन्छ। ल अब सिधा सिधा उभिनुहोस्, सबैजना सिधा उभिनुहोस्, दुवै हात जोडौँ, आँखा बन्द गर्ने, एकदम शान्त भावमा, शरीर शान्त छ, मन शान्त छ, शरीर र मनलाई एकाकार गर्दै अब उल्टो 1 2 3 4 5। अब माथि फर्काउने हातलाई, अब एल्बो बेन्ड गर्ने सिधाबाट 1 सिधा, 2 सिधा, 3 सिधा, 4 सिधा, लिँदै पछाडि, छोड्दै अघि, 4। शरीर यसरी अर्कोपट्टि ल्याउने, क्रस गर्ने यसरी, फेरि औँला फसाउने यसरी इन्टरलक गर्ने मजाले। अब बिस्तारै हातलाई उल्टाउने कोसिस गर्नुहोस् त मजाले। हातको सम्पूर्ण हातको राम्रो अभ्यास गरौँ। त्यसले सिधा राख्दै जाने, जसले हात सिधा गर्न सक्छ खुट्टा सिधा राख्ने, कमरदेखि मजाले पुरै। 3 4 5 6। अब उल्टो 1 2 3। हलुका घुँडा बेन्ड गर्ने, बिस्तारै बिस्तारै आँखा बिस्तारै खुट्टा सिधा गर्ने, टाउको घुँडा नजिक, हात नै भुइँमा छुने, टाउको सूर्यलाई प्रार्थना, सूर्यको शक्तिमा माथि आओस्। बिस्तारै सास लिँदै हात सिधा माथि ओपन गर्ने, पछाडि बिस्तारै बेन्ड गर्ने, सकेसम्म खुट्टालाई ठ्याक्क फ्ल्याट गर्ने, भुइँमा सुताउने, हात खुट्टाको औँलाले भुइँमा टेक्ने, अनि ढाडलाई अलिक फेरि पर्वतासन अघि जस्तै, पर्वतासन अघि जस्तै दाहिने खुट्टा, अनि बायाँ खुट्टालाई एकदमै फ्ल्याट बनाएर भुइँमा धकेल्नुहोस् है। अब बिस्तारै खुट्टा उचाल्ने, हात बेन्ड गर्नुभयो, हात मोड्नुभयो भने गाह्रो हुन्छ, हातलाई टनक्क तान्ने, सकेसम्म खुट्टा माथि उचाल्ने, हात सिधा, टाउको हातको बिचमा, खुट्टाको औँलालाई धकेल्नुहोस् मजाले सिधा पारेर खुट्टा उचाल्ने। अब एउटा खुट्टा खोलेर राख्यो भने सजिलो हुन्छ। एक ठाउँमा हेर्ने आकाशमा, हिप्स अलिकति खोल्नुहोस्, कम्मर मजाले लचिलो बनाउनुहोस्। अब खुट्टा उचाल्ने भुइँबाट, गाह्रो भयो भने बुढी औँलाले मात्रै टोक्ने हुन्छ, बुढी औँलाले टेक्ने, अनि बिस्तारै सास रोकेर उचाल्नुहोस्। लड्ने, हल्लिने, भूकम्प ल्याउने गर्नु हुँदैन। 5 सेकेन्ड रोक्नुहोस् मजाले, कोसिस गरिराख्नुहोस् है, कोसिस गर्ने मजाले, कोसिस गर्ने कस्तो भएर बाँच्छ। अगाडि ल्याउने, अगाडि ल्याउने, अगाडि ल्याउने, सकेसम्म खुट्टा घुँडा माथि उठाएर कोसिस जारी राख्नुहोस्, कोसिस जारी राख्ने, कोसिस गरिराख्नुहोस् है। टनक्क तान्ने खुट्टालाई मजाले, हल्का कुप्रो पर्नुहोस् न, अनि हातको औँलाबाट अगाडि हेर्नुहोस्, अगाडि झुक्ने, खुट्टा माथि उठाउने, जिउ सिधा, हिप्स अलिक तल, सानो कुर्ची, कुर्चीमा भेट्नुहोस्, बिस्तारै माथि सास लिने, टनक्क तान्ने खुट्टालाई मजाले, हल्का कुप्रो पर्नुहोस् न, अनि हातको औँलाबाट अगाडि हेर्नुहोस्, अगाडि झुक्ने, खुट्टा माथि उठाउने, 2 3 4 5 6। बन्द गर्नु दुवै नाकको प्वाल, अब छोड्ने अर्कोबाट 1 2 3 4। परिवार, इष्टमित्र, दुःख कष्ट सुख यसको बारेमा कुनै परवाह हुँदैन। अहिले टाउको सिधा राख्नुहोस्, कमर गर्दन सिधा राख्नुहोस्, ताकि हामी भित्रको सूक्ष्म नाडी सिधा होस् अनि प्राण ऊर्जाहरू हाम्रो सहस्रार चक्रमा जान सकोस्। यसरी बस्दा कहिलेकाहीँ कुण्डलिनी शक्ति धेरै थोरै जागृत हुन्छ। त्यो अपारको शक्ति हो। हामीले खाना खाएर अन्न पानीको माध्यमबाट जे जति शक्ति प्राप्त गर्छौँ त्योभन्दा धेरै गुणा प्रभावकारी शक्ति हो। त्यो शक्ति हामी खेर हाल्न चाहँदैनौँ, त्यो शक्तिलाई हामी उपयोग गर्न चाहन्छौँ। त्यसैले आँखा बन्द राख्ने, कमर गर्दन सिधा राख्ने, मन एकदमै शान्त र एकाग्र छ, शरीर स्थिर अवस्थामा छ। मनले न भूतकालको कुरा सोच्छ, बितेको कुरा सोच्छ,